सबैका लागि स्वस्थ हावा र स्वस्थ फोक्सो भन्ने नाराका साथ हरेक वर्ष 25 सेप्टेम्बरका दिन विश्व फोक्सो दिवस नेपाल सहित विश्वभर मनाइने गरिएको छ। तर स्वच्छ हावाको अभाव अर्थात् वायु प्रदूषणका कारण विश्वमा वर्षेनी लाखौं मानिसहरूको मृत्यु हुने गरेको छ। सबैका लागि स्वच्छ हावा र स्वस्थ फोक्सो भन्ने मूल नाराका साथ काठमाडौँको ह्याम्स हस्पिटलले विश्व फोक्सो दिवसको अवसर पारेर फोक्सो दिवस र रक्तदान कार्यक्रमको आयोजना गरेको छ। मानिसको शरीरमा फोक्सो दुईवटा भाग हुन्छन्, जसको प्रमुख काम अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने हो। श्वास प्रश्वासका अतिरिक्त मुटु लगायतका अङ्गमा पनि फोक्सोको भूमिका हुन्छ। वातावरणबाट श्वास लिने भएकोले श्वास नलीका अतिरिक्त फोक्सोमा समस्या आउँछ, जसमा निमोनिया, दम, ब्रोन्काइटिस, क्षयरोग, क्यान्सर जस्ता रोग पर्ने चिफ कन्सल्टेन्ट र head of pulmonary doctor Arjun Karki बताउँछन्।
त्यसबाट चाहिँ बच्ने कुराहरू जस्तो अब धुम्रपान गर्ने मान्छेहरूलाई फोक्सोको रोग बढी हुन्छ। त्यसकारण हावामा चाहिँ वायु प्रदूषण भयो भनेदेखि त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई हानि गर्छ। जस्तो चाहिँ अब टिबी जस्तो कुराहरू, निमोनियाहरू जस्तो कुराहरू लागेर हामीले सही समयमा उपचार गर्न सकेनौँ भनेदेखि हाम्रो प्राणै जान सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि ती सबै कुराहरूमा एउटा नागरिक सचेतना बढोस् र त्यो आफ्नो स्वास्थ्यको लागि, आफ्नो चाहिँ फोक्सोको स्वास्थ्यको लागि समेत हामी आफै सजग हुनुपर्छ। हामी आफैले नै सक्ने जति चाहिँ हामी आफैले जिम्मेवारीपूर्वक गर्नुपर्छ भन्ने कुराको लागि चाहिँ यो दिवस चाहिँ मनाउने गरिएको छ।
फोक्सोमा दम, निमोनिया, क्षयरोग, क्यान्सर जस्ता सबै खालका समस्याले ज्यानै लिने जोखिम भएकोले स्वस्थ फोक्सोका लागि सचेत हुनुपर्ने र वायुमण्डलमा भएका धुलाका मसिना कण श्वास प्रश्वासका माध्यमबाट फोक्सोभित्र प्रवेश गरी श्वास प्रश्वास सम्बन्धी समस्या निम्तिन सक्ने चिकित्सकहरू बताउँछन्। यस्तो समयमा बिरामीले सकेसम्म घर बाहिर ननिस्किने, निस्किनै परे N95 mask लगाउन समेत सुझाव दिन्छन्। विश्व फोक्सो दिवसको अवसर पारेर ह्याम्स हस्पिटलले रक्तदान कार्यक्रमको समेत आयोजना गर्यो। हरेक 3 महिनामा हस्पिटलले रक्तदान कार्यक्रमको आयोजना गर्ने गरेको छ, जसले रगतको आवश्यक भएकाहरूलाई सहयोग पुग्ने ल्याब सर्भिस म्यानेजर जनार्दन मान श्रेष्ठले बताए।
हरेक 3 महिनामा हाम्रो ब्लड डोनेसन कार्यक्रम यस हस्पिटलले गर्दै आएको छ। त्यसकारण आजको दिन चाहिँ फोक्सो विश्व दिवस भएको हुनाले यो ब्लड डोनेसनको कार्यक्रम हामीले राखेको यो हस्पिटलको पेरिफेरलमा। यो ब्लड भनेको चाहिँ हरेक सख्त बिरामीहरूलाई, दिनुपर्ने बिरामीहरूलाई परेको बेलामा चाहिँ उपलब्ध गराउनलाई यो अहिले हामीले ब्लड डोनेसन कार्यक्रम गरेको हो।
अत्याधुनिक प्रविधि, अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सेवा, जनताको विश्वास जित्न सफल डाक्टरहरू भएको ह्याम्स हस्पिटलले विभिन्न दिवसको अवसर पारेर जनचेतनामूलक कार्यक्रमको आयोजना गर्दै आएको छ।